जेठ १४ गतेसम्म यी ६ राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल जेठ १४ गतेसम्म यी ६ राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यक्तिहरूलाई धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने धनी बन्दैछन् यी ६ राशि भएका व्यक्तिहरू। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछन् यी ६ राशि भएका व्यक्तिहरूलाई। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ यी ६ राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी ६ राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरू २०८१ साल जेठ १४ गतेसम्म मेष राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ। मेष राशि भएका व्यक्तिहरूका कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछन्। धन आउने रास्ता र बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई २०८१ साल जेठ १४ गतेसम्म भाग्य र किस्मत चम्किँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। धनी बन्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई २०८१ साल जेठ १४ गतेसम्म भाग्य र किस्मत चम्किँदैछ भने धन आउने बाटाहरू प्रशस्त मात्रामा छर्लङ्गै प्रस्टिँदैछन्। वृश्चिक राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति प्रमोसन सँगसँगै मनज्ञ आम्दानी र आम्दानीका स्रोतहरू बढ्दैछन् वृश्चिक राशि भएका व्यक्तिहरूका। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई २०८१ साल जेठ १४ गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। धन आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन र पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने आम्दानीका स्रोतहरू बढ्दैछन् धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई २०८१ साल जेठ १४ गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन र लक्ष्मी आउने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। कार्यक्षेत्रमा र जब जागिरमा प्रमोसन र पदोन्नति हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई २०८१ साल जेठ १४ गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्।
देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोत बढ्दैछन् भने धन आउने रास्ताहरू प्रशस्त मात्रामा खुल्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल ज्येष्ठ १४ गतेसम्म कुन राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।